अहिले बालेन सरकारको राजनीतिमा यो दुईटा तरङ्ग मचिएको छ। एउटा भर्खरै गृह मन्त्रालयबाट गृहमन्त्रीले राजीनामा दिएका छन्, त्यसको लगत्तै विपक्षीहरूले उत्सव मनाइरहेका छन्, पार्टी हानिरहेका छन्, यति खुसी भएका छन् कि उनले सर्वस्व यो दुनियाँ जिते, विश्व नै जिते जसरी खुसी भइरहेका छन्। त्यही माझमा फेरि अर्को एउटा जेएनजीहरूले गृहमन्त्री पुनर्बहाल चाहियो, यानि गृहमन्त्रीलाई पुनः चाहियो र त्यही मन्त्री गृहमन्त्री हामीलाई चाहियो जसले चाहिँ राम्रो काम गरिरहेका थिए, त्यो हामीलाई चाहियो भनेर भनिरहेका छन्। अब विपक्षी खुसी मनाइरहेका छन्, यता गृहमन्त्री उही चाहियो भनिरहेका छन्। नेपाली जनताले कसलाई चाहेको छन् यो तपाईँहरूलाई स्वतः थाहा छ। तर यहाँनिर यस्तो मोड आइपुगेको छ कि राजनीतिको कसलाई ल्याउँदा ठिक, कसलाई नल्याउँदा ठिक, यानि कसलाई चाहिँ छानबिन गर्न दिँदा ठिक अथवा कसलाई फेरि पुनर्बहाल गर्दा ठिक, त्यो बालेन सरकारको हातमा छ। तर यहाँनिर राजनीतिको मोडमा यस्तो यस्तो देखिएको छ कि उनीहरू विपक्षीलाई त सत्ता ढलेको भन्दा नि बढी खुसी भएको छ। अझ उनीहरूसँग चाहिँ यस्तो धब्बा छ कि हामी सरकार ढलाउँछौँ यो त्यो रे। ए बाबा, एउटा कुरा याद गर, 5 वर्ष स्थिर सरकार हो, कसैले छिसिक्क छुन पाउँदैन र छुँदैन पनि, ढुक्क भएर बस। तर कानुनलाई सघाउन देऊ, तिमीहरू जस्तो झोलेले गर्दा कानुन अहिलेसम्म बन्न पाएको छैन।